नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, हिजो हामीले ल्यान्डको प्याटर्न अथवा कस्तो जग्गा किन्दाखेरि के इफेक्ट हुन्छ भन्ने विषयमा डिस्कस गरेका थियौँ र समयको अभावले हिजो हामीले त्यो जग्गाको विषयमा कुरै गर्न पाएन, खालि ऊर्जा सम्बन्धी मात्रै हामीले चाहिँ नि कुरा गरेर हिजोको एपिसोड चाहिँ नि सकिएको छ। अब यहाँहरूकै जिज्ञासा अनुसार अब आज फेरि त्यसैलाई हामी चाहिँ नि कन्टिन्यू गर्न गइरहेछौँ। अब यसमा टाइप्स अफ ल्यान्ड, कस्तो जग्गाहरू कस्तो चाहिँ नि भयो भने राम्रो हुन्छ भन्ने विषयमा हो। अनि हिजोको एपिसोडमा हामीले चाहिँ नि यो 8वटा डिरेक्सनहरू हामीले छुट्याउनु पर्छ। त्यसको लागि हामीले कम्पास राखेर हरेक 45-45 डिग्रीमा हामीले यो चाहिँ नि 8वटा दिशा हामीले चाहिँ नि डिभाइड गरेका थियौँ र त्यसमा चाहिँ नि ऊर्जाहरू कसरी आउँदो रहेछ भन्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। अनि त्यसपछि आएर हामीले यहाँ हाम्रो जग्गामा ऊर्जाहरू कसरी आउँछ भन्ने विषयमा पनि हामीले डिस्कस गरेका थियौँ। अब आज हामी चाहिँ नि प्लटको विषयमा हामी चाहिँ नि कुरा गर्न गइरहेछौँ। त्यो हिजोको चाहिँ नि डिरेक्सन र इनर्जीको त्यो दुईटा कुनै पनि जग्गाको लागि सबभन्दा महत्त्वपूर्ण हुनुभएको हुनाले त्यो दुईटा कुरा मैले देखाउनु यहाँहरूलाई जरुरी थियो र हिजो हामीले त्यो एपिसोड सकाइदियौँ। अब आयो यो जग्गा छ। अब यो जग्गा पर्फेक्टली स्क्वायर छ। अब यहाँ स्क्वायर पनि आउन सक्छ, रेक्ट्याङ्गल आउन सक्छ, सर्कुलर आउन सक्छ, धेरै प्रकारको जग्गाहरू चाहिँ आउन सक्छ। यो चाहिँ नि पर्फेक्टली स्क्वायर भएको वर्गाकार चाहिँ नि जग्गा। यो जग्गा, यस्तो जग्गालाई हामी के मान्छौँ त भनेर भन्दाखेरि एकदमै राम्रो जग्गा भनेर हामी मान्छौँ। यसरी मानेको हुनाले 10 नम्बरमा 10 नम्बर प्राप्त हुने चाहिँ नि जग्गा चाहिँ नि हो। अब यो किन यसमा 10मा 10 ऊर्जा किन, मतलब यो मार्क्स किन पायो त भनेर भन्दाखेरि हाम्रो हिजोको एपिसोड अनुसार नै जहिले पनि उत्तर, यो चाहिँ नि माथि चाहिँ नि उत्तर छ, उत्तरबाट जहिले पनि हाम्रो के छ त भनेर भन्दाखेरि त्यो जियोम्याग्नेटिक इनर्जी आउने भयो, जसले हाम्रो मन मस्तिष्कलाई चाहिँ नि चैतन्य पनि बनाउने र हाम्रो कामहरू सबैमा सक्सेस पनि हुने र साथसाथै धन पनि प्रशस्त आउने, हैन। अब यहाँ अनि पूर्वबाट पनि फेरि एउटा के आउने भयो, लाइफ फोर्स इनर्जी, यानि कि प्राणिक वायु आउने भयो। प्राणिक वायुले हाम्रो होल हेल्थलाई चाहिँ नि स्ट्रेन्थन गर्ने काम गर्छ, किनभने प्राणिक वायु भनेको त्यसमा भिटामिन ए देखि लिएर भिटामिन तपाईँको जेडसम्म चाहिँ नि पाउने ऊर्जाहरू सधैँ पूर्वबाट आउँछ। अब यो पर्फेक्टली स्क्वायर भयो भने एडभान्टेज के हुन्छ भनेदेखि जति मात्रामा जियोम्याग्नेटिक इनर्जी आयो त्यत्तिकै मात्रामा लाइफ फोर्स इनर्जी पनि आयो। भनेपछि यो टोटल्ली ब्यालेन्स भयो, हेल्थ र वेल्थ, हेल्थ र प्रस्पेरिटी, यो दुईटाको चाहिँ नि इक्वेली चाहिँ नि हामीले पाउने भएको हुनाले कम्बिनेसन चाहिँ नि पर्फेक्ट भयो। त्यो पर्फेक्ट भएको हुनाले यो 10मा 10 भएको। यति मात्रै होइन, यो दुईटा आउने जुन फोर्सेसमा यो कर्नर, हामीले हिजोको एपिसोडमा पनि हामीले चाहिँ भनेका थियौँ कि यो नर्थबाट आउने इनर्जी र इस्टबाट आउने इनर्जीको विषयमा हामीले चाहिँ डिस्कस गरेका थियौँ। अब यो आउने इनर्जीहरूमा चाहिँ नि एडभान्टेज के पाउने भयो भने यो पनि एउटा जग्गा पर्फेक्ट नर्थ यो के अरे स्क्वायर छ भने यताबाट जति इनर्जी आएको यो चाहिँ नि इस्टबाट पनि त्यत्तिकै इनर्जी चाहिँ नि आउँछ। त्यसले गर्दाखेरि यो ब्यालेन्स चाहिँ जहिले पनि बराबर हुन्छ। यताबाट आउने त्यो 1:1 भनेर भन्छौँ नि, 1:2 अथवा 2:2, 3:3। हेल्थ र पिस अफ माइन्ड, हेल्थ र ग्रोथ अथवा हाम्रो चाहिँ नि अब प्रस्पेरिटी, हैन, यो बराबरी मात्रामा आउँदाखेरि यहाँदेखि यहाँसम्म यो ट्राभल गर्नलाई जति समय लाग्ने हो त्यो पनि सबभन्दा सर्टेस्ट हुन्छ। यानि कि यो जग्गा आएर यहाँ, मतलब यो ऊर्जा आएर यो साउथ वेस्टमा आएर ठक्कर खाइसकेपछि यस्तो पर्फेक्ट चाहिँ स्क्वायर भएको जग्गामा यो ऊर्जा यहाँदेखि आएर यहाँसम्म इजिली नै भर्छ। त्यसरी भर्ने भएको हुनाले यस्तो जग्गामा चाहिँ नि इनर्जी कहीँ पनि खेर चाहिँ नि जाँदैन। त्यसकारण सकेसम्म हामीले चाहिँ नि यसरी स्क्वायर भएको हामीले जग्गा लिन पायौँ भने एकदमै राम्रो हुन्छ। अब सबै जग्गाहरू स्क्वायर त पाउँदैन। अब यसरी चाहिँ स्क्वायर भएको जग्गा नपाउँदाखेरि हामीले अब कस्तो पनि जग्गा लिन सकिन्छ भनेदेखि यस्तो सेपको यानि कि रेक्ट्याङ्गुलर सेपको पनि हामी जग्गा लिन सकिन्छ। यसरी अब रेक्ट्याङ्गुलर भएको सेप भएको जग्गामा चाहिँ नि के हुन्छ त भनेर भन्दाखेरि योभन्दा हामीले अघिको चाहिँ नि भर्खरै हामीले भन्यौँ कि यदि यो स्क्वायर छ भने उत्तरबाट आउने जियोम्याग्नेटिक इनर्जी र यसको हेल्थ इनर्जी बराबरी हुन्थ्यो, एकदम प्रोपोर्सनल पनि एकदमै चाहिँ नि मिल्थ्यो। अब यहाँ के भयो त भनेर भन्दाखेरि वेल्थ इनर्जी चाहिँ नि बढी आउने भयो, हेल्थ इनर्जी चाहिँ नि त्यसको आधा मात्रै आउने भयो। त्यसरी हुँदाखेरि यस्तो जग्गामा बस्दाखेरि हाम्रो लाइफ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो दिमाग जहिले पनि धन मात्रै कमाउने, धन मात्रै कमाउने, धन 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 मात्रै हामी दिमागमा चाहिँ नि आउँछ। धन कमाउँदा कमाउँदै आफ्नो हेल्थ बिग्रेको हामी चालै पाउँदैन, हैन? हेल्थ भन्दा पनि हामी वेल्थलाई हामी बढी ध्यान दिन्छौँ। त्यसले गर्दाखेरि त्यसको इनर्जी जति पाउने हो त्यसको हामीले हाफ मात्रै पाउँछौँ। त्यस कारणले गर्दाखेरि यस्तो जग्गामा चाहिँ यो नराम्रै जग्गा चाहिँ नि होइन, यसको चाहिँ नि ब्रेडभन्दा लेन्थ डबलसम्म छ भने त्यस्तो प्रब्लम चाहिँ नि छैन, वर्सै भन्ने चाहिँ नि छैन। तर यस्तो अवस्थामा हेल्थलाई भन्दा पनि हामीले वेल्थलाई हामी बढी प्राथमिकता दिने हुन्छ। जसरी भन्छ नि, त्यो मान्छे खालि पैसा मात्रै हेरेर पुग्छ, उसलाई आफ्नो शरीरको कुनै मतलबै छैन भनेर भन्छ नि। बिहानदेखि काम गर्छ गर्छ गर्छ, खालि छापिया छापिया हुन्छ पैसा, अब खाना पनि टाइममा चाहिँ नि खाँदैन, खालि पैसा पैसा मात्रै गनेर बस्दाखेरि अनि हेल्थ चाहिँ नि बिग्रिने सम्भावना हुन्छ। तर it doesn't mean that यो भनेको वर्सै चाहिँ नि होइन। यदि यो चौडाइभन्दा लम्बाइ डबलभन्दा चाहिँ नि ठुलो भयो भने त्यो अवस्थामा चाहिँ नि डेफिनेटली त्यहाँ प्रब्लम चाहिँ नि हुन्छ। तर यहाँ त ब्रेडभन्दा लेन्थ म्याक्सिमम डबलसम्म छ। यो डबलभन्दा कम स्क्वायर त पर्फेक्टै भइहाल्यो। यो स्क्वायरभन्दा चाहिँ नि अब अलिकति रेक्ट्याङ्गल हुँदै हुँदै ब्रेडभन्दा लेन्थ चाहिँ नि डबलसम्म छ भने यहाँसम्मलाई पनि हामी अलिक ब्यालेन्स चाहिँ नि गर्न चाहिँ नि सक्छौँ। यदि यसको ब्रेडभन्दा पनि लेन्थ डबलभन्दा पनि बढ्ता भयो भनेदेखि then it starts, तपाईँको चाहिँ नि हेल्थमा डेफिनेटली चाहिँ प्रब्लम हुन्छ। जीवनभरि मरि मरि काम गरेको पैसा खालि आफ्नो स्वास्थ्यलाई चाहिँ नि त्यो रोग लागेर चाहिँ नि सबै कमाएको पैसा सबै हेल्थमा चाहिँ नि जान्छ है। त्यसकारण जग्गा लिने बेलामा यो चाहिँ नि बहुत सोचेर लिनुपर्छ। र दर्शकवृन्द, मैले यति भनिसकेपछि फेरि तपाईँहरूको दिमाग चाहिँ नि घुम्ला, ला मेरो जग्गा त यस्तै छ, एकदमै लामो छ, ला अब के गर्ने भन्ने तपाईँहरूलाई चाहिँ नि हुनसक्छ। त्यसरी आँटिहाल्नु पर्ने पनि छैन। यदि तपाईँले बुझ्नुभयो र त्यसलाई चाहिँ नि अब मिलाउने कोसिस गर्नुभयो भने यसलाई पनि चौडाइभन्दा लम्बाइ डबलभन्दा ठुलो छ भने यसलाई हामीले इजिली ट्रिटमेन्ट गर्न चाहिँ सक्छौँ, जसले गर्दाखेरि तपाईँहरूलाई यो प्रब्लमहरू आउँदैन। अब मानिलिउँ चौडाइ चाहिँ नि अब 30 फिट छ, लम्बाइ चाहिँ नि अब तपाईँको 60 फिटभन्दा बढी भयो भनेदेखि तपाईँले के गर्नुहोस् भने यो होल जग्गालाई ट्याक्क बिचैमा एउटा के गर्ने भनेदेखि जमिनको मुनि एउटा पर्खाल लगाइदिने। त्यो पर्खाल लगाइसकेर अनि जमिनको लेभलभन्दा एक सल मुनि चाहिँ नि एउटा तामाको तार पनि लगाइदिने, कपर वायर एउटा लगाइदिने। त्यो कपर वायर 10 देखि 12 गेजको कपर वायर एउटा त्यसमा लगाइदियो भनेदेखि अब के हुन्छ भनेदेखि यो दुईटा जग्गाहरू अब हामीले कित्ताकाट गरिदिएको हो, हैन। कित्ताकाट गरिसकेपछि अब यसको लागि चाहिँ नि अब यहाँ अहिले पूर्व छ, यो चाहिँ नि तपाईँको यो पश्चिम छ भने अब यसलाई बिचमा हामीले यहाँ पर्खाल लगाइदियो भनेदेखि यसको लागि अब यो पश्चिम यो नभइकन यसको लागि पश्चिम यहीँ हुन आउँछ। अब यो जग्गाको लागि यो जहाँनिर कित्ताकाट भयो, यो चाहिँ यो जग्गाको लागि यो पूर्वमा हुन आउँछ र यो पश्चिम हुन आउँछ। अब त्यो अवस्थामा के हुन्छ भनेदेखि तपाईँको यो हेल्थ इनर्जी र वेल्थ इनर्जी यसरी चाहिँ नि ब्यालेन्स हुन आउँछ, जसले गर्दाखेरि तपाईँको जुन मैले अहिले भनेको समस्या हो, हेल्थ मात्रै खालि पैसा मात्रै कमाउने, पैसा मात्रै कमाउने, हेल्थलाई मतलब नराख्ने भनेर जुन कुरा गरेँ, यति गर्न साथै तपाईँको टोटल्ली ब्यालेन्स हुन आउँछ। अब हुनसक्छ तपाईँ यत्रो ठुलो चाहिँ जग्गामा घर अब बिचैमै पर्यो अरे, अब यसलाई आधै गर्न मिलेन। अब त्यो जग्गालाई आधै गर्न मिलेन भने अर्को उपाय छ। ठ्याक्कै यो बिचैमा तपाईँको घर छ भनेदेखि यतापट्टिबाट पनि हामीले काट्न सकिन्छ। यो घरलाई छोडेर, पूर्व र उत्तर छोडेर घर सकिन साथै यहाँनिर एउटा पनि तपाईँले फल्स वाल यानि कि जमिन मुनि पर्खाल लगाएर मिल्छ भने माथि पनि अलिअलि ल्याउनु भए पनि हुन्छ। त्यसरी लगाइदियो भने यहाँ पनि यो जग्गा यो दुईटा चाहिँ नि कित्ता काट भयो। अब यसको दोष यसलाई लाग्दैन। यति ठुलोमा चाहिँ नि यहाँनिर हामीले चाहिँ अब यसरी पर्खाल लगाइदियो भनेदेखि यो त हाफभन्दा कम हुन आयो। हाफभन्दा कम हुन आयो भनेदेखि फेरि त्यो प्रोपोर्सनल अटोमेटिकल्ली मिल्न आउँछ। यदि यो अझ पोसिबल छ भने यो जमिनभन्दा अलि माथि पनि उठाउन सकिन्छ। करिब 1-1.5 फिट जति योभन्दा चाहिँ 1-1.5 फिट यसलाई चाहिँ नि जमिनै माथि चाहिँ उठाइदिनु भयो र यहाँ माटो भरिदिनु भयो भने अझ तपाईँलाई चाहिँ प्लस हुन्छ। अहिले हाम्रो चाहिँ नि अब 10मा 9 आइराखेकोमा त्यसरी गर्न साथै तपाईँको आउट अफ 10मा चाहिँ नि कमसेकम 9.5 आउँछ। पहिलेको भन्दा तपाईँको हेल्थ पनि राम्रो हुन्छ, तपाईँको वेल्थ पनि राम्रो हुन्छ है। त्यसैले यसरी जग्गा मेरो लामो छ, ल मलाई बितिहाल्यो भने त्यसरी चाहिँ नि होइन। मैले प्राय भनिराखेको छु, वास्तुशास्त्र भनेको हाम्रो घरको हेल्थ चेकअप गर्ने एउटा विधि हो। जसरी हाम्रो शरीरलाई हामी चेकअप गर्नलाई हामी डाक्टर कहाँ जान्छौँ, हामी ब्लड अब के अरे ब्लडहरू लिएर यो सबै चाहिँ नि अब चेक गरेर ल यो रोग लागेको छ अथवा यो रोग लागेको छैन भनेर जसरी हामी चाहिँ त्यो हेल्थ चेकअपबाट थाहा हुन्छौँ। अनि त्यो चेकअपबाट चाहिँ कुनै प्रब्लम आयो भनेदेखि हामी औषधि खाएर निको गर्न सक्छौँ। ठिक त्यस्तै गरिकन जग्गालाई पनि एक्ज्याक्टली हामी हेल्थ चेकअप गर्ने भने जस्तै जग्गाको इनर्जी चेकअप गर्नेलाई हामी चाहिँ नि वास्तुशास्त्र भनेर भन्दछौँ। जसरी अनि यो रोग लागेको छ शरीरमा भनेदेखि त्यसको लागि यो औषधि खायो भने ठिक हुन्छ भने जस्तै यदि यसको पनि यस्तै दोषहरू छ भने त्यसलाई पनि हामीले करेक्सन गरेर हामीले यसलाई चाहिँ नि शुद्ध यानि कि हेल्दी हामी होम चाहिँ नि बनाउन सक्छौँ है। त्यसैले रेक्ट्याङ्गलमा चाहिँ नि ब्रेडभन्दा लेन्थ डबलसम्म छ भने त्यो जग्गालाई के पनि गर्नु पर्दैन। यदि होइन अब चौडाइभन्दा लम्बाइ ब्रेडभन्दा लेन्थ चाहिँ नि डबलभन्दा पनि धेरै भयो भने, लामो भयो भने त्यस्तो अवस्थामा हामीले यसलाई कित्ता काट जस्तै काट गर्नुपर्ने हुन्छ हैन। यो भनेको मतलब के त भनेर भन्दाखेरि जसरी अब एउटा ठुलो प्लट छ, अब 100 फिट बाई 150 फिटको एउटा चाहिँ नि जग्गा छ। अब त्यो जग्गामा हामीले कित्ता काट गरेर चारवटा हामी भाग बनाउँछौँ हैन। अनि त्यसलाई चाहिँ नि यताबाट पनि अब आधा गर्यो, यताबाट पनि आधा गरेर यहाँ चारवटा प्लट बनाउन सक्छौँ। यसरी प्लट बनाउँदाखेरि जुन हामी पर्खाल लाउँछौँ त्यो पर्खाल लाउन साथै अब यो यसको लागि चाहिँ नि यसकोसँग कुनै मतलबै भएन, यो जग्गासँग कुनै मतलब भएन, यो जग्गासँग कुनै मतलब भएन, त्यो छुट्टै नै अब इन्डिपेन्डेन्ट अब ल्यान्ड बन्यो हैन। हो, ठ्याक्क त्यसरी नै जसरी त्यो कित्ता काट गरेको आफ्नो जग्गालाई पनि यदि जग्गा बिग्रिएको छ भने त्यो अवस्थामा पनि आफ्नै जग्गालाई आफूले पनि कित्ता काट गर्न सकिन्छ। कित्ता काट भनेर कुनै अब नापी ल्याएर गर्नुपर्ने भन्ने चाहिँ नि छैन। आफ्नै त्यो जग्गाको लम्बाइ र चौडाइ हेरेर चौडाइभन्दा लम्बाइ चाहिँ नि अब डबलभन्दा ठुलो नहुने गरिकन बिचमा हामीले पर्खाल लाउन सकिन्छ। मिल्छ भने माथिसम्मै पर्खाल लाउने, त्यो मिलेन भनेदेखि जमिन मुनि मात्रै तपाईँको चाहिँ पर्खाल लगाएर त्यसमा तामाको तार एउटा मात्रै लगाइदिनु भयो भने यो अर्को जुन यो लामो भएको जग्गाले यो घरलाई दोष दिन सक्दैन। त्यसैले हरेकको उपाय छ। प्राय मान्छेहरू ए वास्तु चाहिँ नि अब यो यस्तो हेऱ्यो भनेदेखि यो घर पनि भट्काइदिन्छ, यो पनि गराइदिन्छ, ऊ पनि गराइदिन्छ भन्ने चाहिँ नि हुन्छ। त्यसरी चाहिँ नि होइन। हरेकको चाहिँ नि अब यसको चाहिँ नि उपचारहरू चाहिँ नि हुन्छ हैन। अब हामीलाई थाहा छ नि अब यो चिज खानु हुँदैन भनेर हामीलाई थाहा छ, त्यही पनि हामी खाइरहेको हुन्छौँ। केही गरी अब केही भइहाल्यो भने अब डाक्टर कहाँ गयो उपचार गरेर त्यसलाई निको गर्न सकिन्छ। तर यसको मतलब यो होइन कि यो भयो भने मलाई यो औषधि छ नि छ नि भनेर त्यो आफैले विष सेवन गर्नु चाहिँ हुँदैन। कहिलेकाहीँ कदम कदाचित अब यसरी हुन पनि आउन सक्छ। त्यसरी अवस्थामा हामीले उपचार गर्न सकिन्छ भन्ने मात्रै हामीले चाहिँ नि कुरा गरेको। अब त्यस्तै गरिकन अब अर्को थर्डवाला चाहिँ नि ठ्याक्कै सर्कुलर टाइपको चाहिँ नि जग्गा छ। यो चाहिँ ठ्याक्कै वृत्ताकारको चाहिँ नि छ। अब यस्तो जग्गा पनि धेरै नै राम्रो हुन्छ। यो विशेष गरिकन यस्तो जग्गा केलाई राम्रो हुन्छ त भनेर भन्दाखेरि ठ्याक्कै वृत्ताकारको सर्कुलर टाइपको।
त्यस्तो जग्गा विशेष गरिकन स्पिरिचुअली यानि कि आध्यात्मको लागि चाहिँ नि यस्तो जग्गा सर्वश्रेष्ठ चाहिँ नि मानिन्छ। सर्वश्रेष्ठ मान्नुको अर्थ चाहिँ नि के त भनेर भन्दाखेरि यसमा जुन मैले भनेका चाहिँ नि लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जीहरू यसमा पनि प्रशस्तै चाहिँ नि जान्छन्। तर यसको एडभान्टेज चाहिँ नि के त भनेर भन्दाखेरि त्यो ऊर्जा जति भित्र गयो त्यो पुरा सेभ भएर चाहिँ नि बस्छ। किनभने यो सर्कुलर भएको हुनाले यहाँबाट ऊर्जा बाहिर निस्किने ठाउँै हुँदैन। यहाँबाट गइसकेपछि त्यहीँ घुमेकै घुमे गरेर राख्छ, कुनै पनि त्यहाँको ऊर्जाहरू बाहिर निस्कन सक्दैन। त्यस कारणले गर्दाखेरि यस्तो सर्कुलर टाइपको चाहिँ नि अब डोम आज यहाँहरूले चाहिँ देख्नुभएको होला। अब कुनै पनि चैतन्य अथवा कुनै पनि स्तूपा बनाउँदाखेरि जहिले पनि यस्तो सर्कुलरमा चाहिँ बनाएको हुन्छ र त्यहाँ ध्यान गर्ने चाहिँ बनाउनु भयो भने पनि यसरी चाहिँ डोम टाइपको चाहिँ नि बनाएर चाहिँ त्यहाँ चाहिँ ध्यान गर्ने गर्छ। यस्तो भित्र बसेर हामीले ध्यान गऱ्यो भने ध्यान लाग्ने एकदमै सर्ट पिरियडमा त्यहाँ चाहिँ ध्यान लाग्छ र त्यो ध्यानबाट प्राप्त गरेको अथवा त्यहाँ त्यसबाट आउने ऊर्जाहरू पनि कहीँ पनि बाहिर जान पाउँदैन, जहिले पनि आफूले नै त्यो कन्ज्युम गर्न सक्ने भएको हुनाले यस्तो अवस्थामा चाहिँ नि स्पिरिचुअलको लागि चाहिँ नि सर्वश्रेष्ठ चाहिँ नि मानिन्छ। अब यस्तो ठाउँमा चाहिँ नि हामीले भित्र घर बनायो भनेदेखि अलिकति के हुनसक्छ त भनेर भन्दाखेरि घरबाट बाहिर निस्कन मन नलाग्ने पनि हुनसक्छ। किनभने त्यहाँभित्र गएपछि हामीलाई यस्तो आनन्द आउँछ कि बाहिर जान मन लाग्दैन, हैन? तर एउटा कुरा के छ त भनेर भन्दाखेरि हाम्रो रेसिडेन्सियलको लागि यसरी चाहिँ नि यो सर्कुलरमा चाहिँ नि घर बनाइदियो भने घरमा डिसिजन मेकिङ चाहिँ नि आउँदैन। एउटा सानो कुरा डिसिजन गर्नलाई दिनौँ महिनौ महिनौ पनि लाग्न सक्छ, किनभने त्यो निष्कर्षै निस्कँदैन कि त्यहाँबाट बाहिर त्यो उम्किने ठाउँै छैन। एउटा थट्स आयो, त्यसलाई चाहिँ नि उ गर्दै गयो, फेरि अर्को थट्स आयो, त्यो थट्स चाहिँ कहिले पनि सकिँदैन। जसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ नि रेसिडेन्सियल घरको लागि चाहिँ नि अलिकति हानि हुनसक्छ, किनभने आनन्दै आनन्द मात्रै आउँछ, केही गर्नै सक्दैन। अब के गर्न त बाहिर जानु पर्यो, यहाँभित्र गइसकेपछि फेरि घर जानु त्यति बाहिर जानु त्यति मन लाग्दैन, आनन्द मात्रै पनि त होइन। अब हामीलाई त अब गृहस्थी चलाउनुको लागि त अब पैसा पनि चाहिन्छ, बजार पनि जानुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ नि त्यो घरमा बस्ने मान्छेहरू त्यत्तिकै ह्याप्पी मात्रै हुन्छ, अरू प्रगतिमा चाहिँ नि त्यति राम्रो हुँदैन। त्यसकारण यो स्पिरिचुअलको लागि सबभन्दा राम्रो मानिन्छ। अथवा यदि तपाईँको घर आयताकारै भए पनि, यो चाहिँ नि यो वर्गाकारै भए पनि, यदि तपाईँको घरमा कुनै एउटा स्थानमा चाहिँ यसरी गोल आकारको डोम टाइपको चाहिँ नि तपाईँले एउटा स्पेस बनाएर त्यो ठाउँमा तपाईँले ध्यान गर्नुभयो भने तपाईँको ध्यान छिट्टो लाग्छ। पुरा घरमा चाहिँ नि त्यो गर्न चाहिँ नि मिल्दैन। छुट्टै एउटा पार्टमा आफ्नो जग्गामा घर छँदैछ, एउटा सानो चाहिँ नि पार्ट यो डोम टाइपको चाहिँ नि बनाएर त्यहाँभित्र गएर ध्यान गर्नुभयो भनेदेखि त्यो ध्यान आज तपाईँले अब 1% तपाईँको ध्यान गयो भनेदेखि भोलि चाहिँ नि 1 + 1 2 हुन्छ, भोलिपल्ट गयो भने 2 + 3 5 हुन्छ। एवं प्रकारले त्यो चाहिँ नि एडिसनल अर्थमेटिकल चाहिँ नि यो प्रोग्रेसनबाट चाहिँ नि त्यो बढ्दै बढ्दै चाहिँ नि जान्छ। अब जियोमेट्रिकल्ली त होइन, यो चाहिँ नि यसमा एड चाहिँ नि यो अर्थमेटिकल चाहिँ नि प्रोग्रेसनबाट चाहिँ नि त्यसको ऊर्जा चाहिँ नि बढ्दै जाने भएको हुनाले, नत्र जहिले पनि एउटा गयो 1 मात्रै भयो, अर्को पटक गयो 1 मात्रै भयो, अर्को पटक गयो 1 मात्रै भयो, त्यो एडिसनल चाहिँ हुँदैन। भनेदेखि यसमा गयो भने हिजोको 1 आजको 1 2 भयो, अब यो 2 र भोलिको 1 3 भयो, एवं प्रकारले चाहिँ नि ऊर्जाहरू प्रशस्तै चाहिँ नि पाउँछ। त्यसकारण यो चाहिँ नि ध्यानको लागि राम्रो हुन्छ भनेदेखि यदि तपाईँ यस्तो चाहिँ नि सर्कुलर टाइपको चाहिँ नि घरमा बसेर तपाईँले कुनै पनि मिटिङ गर्नुभयो भनेदेखि त्यो मिटिङको निष्कर्ष तुरुन्तै आउँदै आउँदैन। किन भनेर भन्दाखेरि हरेक टाइममा उसको नयाँ नयाँ आइडियाजहरू आउँछ। अब आज एउटा नयाँ आइडिया आयो, फेरि भोलिपर्सि फेरि अर्को नयाँ आइडिया आयो। अब आइडिया आइडिया मात्र त्यो बढ्दै बढ्दै जाँदाखेरि तपाईँको त्यो कहिले पनि सकिँदै सकिँदैन, नेभर एन्डिङ हुन्छ। त्यसले गर्दाखेरि कुरो कहिले पनि त्यहाँ चाहिँ नि कम्प्लिट चाहिँ नि हुँदैन। कुनै मिटिङ गर्नु पर्यो भने त्यो ठाउँमा बसेर मिटिङ कहिले पनि तपाईँको यो इमिडिएटली त्यसको रिजल्ट त आउँदै आउँदैन, एकदमै स्लो हुन्छ। त्यसकारण मिटिङ बस्नु पर्यो भनेदेखि यस्तो सर्कुलर टाइपको चाहिँ टेबल पनि राम्रो हुँदैन। यदि सर्कुलर टाइपको चाहिँ उसमा हामीले मिटिङ बस्यो भनेदेखि खालि कुरा घुमेको घुमे मात्रै हुन्छ, त्यसको कन्क्लुजनै आउँदैन। त्यस्तै गरिकन ओभल सेपको जग्गा वा ओभल सेपको घर अथवा ओभल सेपको चाहिँ टेबलहरू भयो भने पनि त्यो अवस्थामा पनि हाम्रो मिटिङको चाहिँ नि सल्युसन चाहिँ नि तुरुन्तै चाहिँ नि आउँदैन। सर्कुलरमा त अझै ढिला हुन्छ भनेदेखि ओभल सेपमा छ भने त्यस्तो अवस्थामा पनि कुरा चाहिँ नि प्राय घुमेको घुमै हुन्छ। त्यसकारण तपाईँको कुनै मिटिङ गर्नु पर्यो, मिटिङ टेबलहरू राख्नु पर्यो भनेदेखि मिटिङ गर्ने टेबलमा सर्कुलर र ओभल कहिले पनि राख्नु हुँदैन। तपाईँहरू सबैले अनुभव पनि गर्नुभएको होला, ए हामीले पहिला यो ठाउँमा चाहिँ नि मिटिङ गर्दाखेरि हाम्रो छिटो छिटो यसको रिजल्ट आउँछ, यो रुममा आएर चाहिँ नि मिटिङ गरेको त हाम्रो कुरै निस्किँदैन, त्यसको आउटपुटै निस्किँदैन भनेर पक्कै पनि तपाईँलाई चाहिँ यो विषयमा चाहिँ नि अनुभव चाहिँ नि गर्नुभएको होला। त्यसकारण यदि तपाईँको त्यो मिटिङ टेबल तपाईँको सर्कुलर अथवा चाहिँ नि ओभल सेपको छ भने त्यसलाई काटेर साइड साइडमा काटेर त्यसलाई चाहिँ कमसेकम पुरा रेक्ट्याङ्गल नभए पनि सेमी रेक्ट्याङ्गल बनाउन सकिन्छ, अथवा त्यसलाई चारवटै पार्ट चाहिँ नि यताबाट पनि काटेर यताबाट पनि चारैतिर काटेर स्क्वायरै बनाउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको मिटिङ जहिले पनि सफल हुन्छ है। त्यसकारण जग्गा त्यस्तै गरिकन तपाईँको हाम्रो चाहिँ नि अब मिटिङ टेबलहरू तिनीहरू चाहिँ नि एकदमै होस गरेर मिलाउनु पर्ने हुन्छ। अनि यस्तो सर्कुलर टाइपको चाहिँ नि अब हामीले टेबल कुन अवस्थामा हामीले युज गर्न सक्छौँ त भनेर भन्दाखेरि हामी डाइनिङ, अब खाना खाने डाइनिङ टेबल, डाइनिङ टेबलको लागि फेरि सर्कुलर भनेको एकदमै राम्रो हुन्छ। किन त भनेर भन्दाखेरि त्यो सर्कुलर उसमा चाहिँ नि हामीले खानाहरू राख्यो भने त्यो खानाको ऊर्जा चाहिँ नि बाहिर कहीँ पनि जाँदैन, जहिले पनि त्यो ऊर्जा चाहिँ नि त्यही टेबलमा मात्रै घुमिरहेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ नि फुडबाट पाउने जुन इनर्जी हो त्यो टेबलमा जो जो बसिराखेको छ उनीहरूले फुल इनर्जीका साथ चाहिँ नि खाना चाहिँ नि पाइन्छ है। त्यसकारण खानाको लागि भयो भने धेरै बेस्ट छ, ध्यानको लागि धेरै बेस्ट छ भनेदेखि मिटिङहरूको लागि चाहिँ नि त्यति राम्रो चाहिँ नि हुँदैन। दर्शकवृन्द, अब यहाँहरूको इन्ट्रेस्ट अनुसार यो जग्गाको सेपको विषयमा अलि विस्तृत जानकारी दिनुको लागि मलाई रिक्वेस्ट गर्नुभएको हुनाले आज मैले अलिकति विशेष यसैमा मैले फोकस चाहिँ नि गरेको छु। अब यसको एपिसोड अझै बाँकी छ, यो ल्यान्डको विषयमा कमसेकम पनि अर्को 8-10 वटा एपिसोड अझै चाहिँ नि यसमा चाहिँ नि जान्छ। आज हामीले चाहिँ नि स्क्वायर, त्यस्तै गरिकन रेक्ट्याङ्गल, त्यस्तै आएर सर्कुलर टाइपको जग्गाको विषयमा हामीले आज यहाँहरूलाई विस्तृत जानकारी दियौँ। यसमा पनि अझ तपाईँहरूको कुनै क्वारिजहरू छ भने अवश्य हामीलाई चाहिँ नि सम्पर्क गर्नुहोला र तपाईँहरूको चाहना अनुसार हामी प्रोग्राम, हामी एपिसोड चाहिँ नि तयार पार्छौँ। हवस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्ते।